जब तान्छ आलौकिक सौन्दर्यले। गत नोभेम्बर महिनामा तपोवनले पुनः ऋषिकेशमा साधना शिविरको आयोजना गरेको थियो। उत्तराञ्चलको स्मरण गर्न साथै आस्था र रोमाञ्चको अनुभूति हुन्छ। हुन त पुरै हिमाली क्षेत्र पावन तीर्थ हुन्, तर जिउन र मर्न उत्तराञ्चल भन्दा राम्रो स्थल मैले संसारमै कहीँ देखेको छैन। गंगा र जमुनाद्वारा आलिङ्गन गरिएको उत्तराखण्ड विशेष रूपले आध्यात्मिक तरङ्गले झङ्कृत छ। भनिन्छ ब्रह्माले संसारको सृष्टि गरिसकेपछि आफ्ना भक्त र साधकहरूका लागि यो क्षेत्र संरक्षित राखे, त्यसैले यसलाई देवभूमि पनि भनिन्छ। हिन्दूहरूका अष्ट चिरञ्जीवीहरू पनि यसै क्षेत्रमा बास गर्छन् भन्ने पुरानो मान्यता छ। उनीहरूलाई भेटेको बताउने व्यक्तिहरू यहाँ फाटफुट भेटिन्छन्। उमेर बढ्दै जाँदा मेरा अरू इच्छा बिस्तारै शान्त हुँदै गइरहेका छन्, तर उत्तराञ्चलमा घुम्ने आकांक्षा झन्झन प्रबल हुँदै आइरहेको छ। यो मेरो मात्रै इच्छा होइन, मसँगै शिविरमा जाने अधिकांश साधकहरू उत्तराखण्डबाट फर्किनै मान्दैनन् र अर्को शिविरको मिति तय गरेपछि मात्रै पुनः आउने बाचा गरेर भारी मन लिएर फर्कन्छन्। एक अद्भुत आकर्षण छ गंगाको तटमा, जहाँ जति बसे पनि पुग्दैन। गंगाको शीतल बहावलाई हेर्दै बसियो भने हप्ता महिना बितेको थाहै हुँदैन। यसपालि यात्राको अर्को गन्तव्य थियो नयाँ टिहरी। म विगत 30 वर्षदेखि बनिरहेको टिहरी बाँधमा सृजित भइरहेको विशाल ताल हेर्न लालायित थिएँ, जो यसपालि पूरा भयो। गढवालको राजधानी पुरानो टिहरी सहरले पुरै जल समाधि लिइसक्यो र त्यसको ठाउँमा पर्यटकीय सम्भावना बोकेको नयाँ टिहरी विकसित हुँदैछ। यो 6000 फिट उचाइमा अवस्थित छ, जहाँबाट हिमालयको मनोरम दृश्य देख्न सकिन्छ र यसको सबैभन्दा ठूलो आकर्षण हो भागीरथी र भिलगंगाको दोभानमा बनाइएको हजारौं फिट गहिरो ताल, जो 42 किलोमिटर लम्बाइमा फैलिएको छ। तालको पृष्ठभूमिमा देखिने हिमालको अति मनमोहक दृश्यले मनलाई स्तब्ध पारिदिन्छ। यस्तै सौन्दर्यको गहन अनुभूतिका लागि कृष्णमूर्ति अनौठो शैलीमा भन्थे, "It is painfully beautiful." Tehri यात्राको मेरो अर्को उद्देश्य थियो हिमाली क्षेत्रका प्रसिद्ध गान्धीवादी नेता सुन्दरलाल बहुगुणालाई भेट्ने र मैले अत्यन्त मन पराएका अलमस्त फकीर रामतीर्थको समाधि स्थल दर्शन गर्ने। बहुगुणाजी पर्यावरण संरक्षकका रूपमा विश्वविख्यात छन्। हिमाली क्षेत्रमा भएको व्यापक वन विनाशको विरोधमा जनजागरण अभियान चलाएर सफल चिपको आन्दोलनको उनले अगुवाई गरेका थिए। यस आन्दोलनमा विशेष गरी महिलाहरूको भूमिका थियो। सरकारी अनुमति लिएर रुख ढाल्न आउने ठेकेदारहरूलाई रोक्न महिलाहरू रुखमै टाँसिएर बस्थे र रुख काट्न दिँदैनथे। यो आन्दोलन बलियो भएपछि ठेकेदारहरूलाई रुख काट्न असम्भव भयो र सरकारले उनीहरूलाई दिएको ठेक्का रद्द गर्नु पर्यो। यसरी हिमाली क्षेत्रमा पहिलो अहिंसक आन्दोलन विश्व प्रसिद्ध हुन गयो। त्यो निर्जन हिमाली क्षेत्रमा यी दुई स्थान खोज्न मेरा लागि असम्भव हुने थियो, तर दैव संयोगले एक उत्साही गढवाली युवक भेटिए। उनले मलाई बहुगुणाजीको आश्रम र स्वामी रामतीर्थको समाधिमा पुर्याए। सानो डाँडामाथि बहुगुणाजीको गान्धीवादी आश्रम रहेछ। उनलाई भेट्न सकिएन, बनारस गएका रहेछन्। त्यसपछि हामी रामतीर्थको समाधिमा पुग्यौं। मात्र 33 वर्षको उमेरमा ती महान योगीले भागीरथी र भिलगंगाको दोभानमा दीपावलीकै दिन जल समाधि लिएका थिए। सच्चा जोगीहरूलाई कमै उमेरमा जीवनको आकर्षण र मोह समाप्त हुँदो रहेछ। आदि शङ्कराचार्यले सामान्य मानिसले 32 जन्ममा गर्न नसक्ने पुरुषार्थ 32 वर्षमै गरी केदारनाथमा महासमाधि लिएका थिए। त्यस्तै स्वामी विवेकानन्द हिन्दू धर्म र वेदान्तलाई संसारमा प्रतिष्ठित गराए मात्रै 39 वर्षको उमेरमा संसारबाट विदा भए। धर्माधिकारीहरूले कति सुने बुझे थाहा छैन, पर्वत, नदीनाला र सागरले अवश्य सुने र त्यसको प्रतिध्वनि सारा संसारमा गुन्जियो, जसले गर्दा आज इसाई धर्म सबैभन्दा ठूलो धर्म बनेको छ र संसारको हरेक तेस्रो व्यक्ति इसाई छ। ओशो र शिवपुरी बाबाको धारणा अनुसार सुली चढेपछिकै क्षण मात्रै जीससमा पूर्ण बुद्धत्व घट्यो। शुक्रबार अपराह्न सुलीमा चढाइएका उनलाई सूर्यास्त पूर्व नै जीवित उतारिएको थियो। यहुदीको पवित्र र बिदाको दिन शनिबार पछि उनलाई पुनः सुलीमा चढाउने आयोजना थियो। यद्यपि उनी अत्यधिक रक्तस्रावका कारण बेहोस थिए र शरीरमा कमजोरी छाएको थियो।
तर जुन गुफामा उनको शरीर राखिएको थियो त्यसको चौकीदार यहुदी नभई रोमन थियो। यही कारणले जीससलाई गुफाबाट बाहिर निकाल्न शिक्षकगणलाई सम्भव भयो। जीसस जुडियाबाट बाहिरिए। यो घटनापछि उनको चेतनामा गहन वैराग्यको उदय भयो। उनलाई पुनः आफ्नो साधना क्षेत्र हिमालयको याद आयो र त्यसपछि उनी अरब क्षेत्रमा बस्न सकेनन् र काश्मीरको पहलगाममा आएर जीवनको बाँकी 79 वर्ष त्यहीँ बसे। पहलगाममा अझै पनि उनको समाधि छ, जसमा हिब्रू भाषामा लेखिएको छ जोशुआ, जो स्वयंलाई भेडा गोठाला भन्थे, यहाँ आए र आफ्ना शिष्यहरूका साथ 112 वर्षको दीर्घायुसम्म यहाँ बसे। यहुदीहरू उनलाई जोशुआ भन्थे। पछि त्यसको ग्रीक रूपान्तरणमा उनी जीसस हुन गए। यही गाउँलाई पछि भेडा गोठालाको गाउँ भनी भन्न थालियो। पहलगामको अर्थ पनि यही हो।